नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेकपा एमालेमा केपी ओली फेरि पनि यो माटोको बोली फेरि पनि केपी ओली भन्ने नाराका साथ केपी ओली तेस्रो पटक अध्यक्षका लागि मैदानमा उत्रिएका छन्। यस्तो हरकत गरेर देखाए कि एमाले भित्र विधानमा दुई कार्यकाल तोकिएको थियो, 70 वर्षको हदम्याद तोकिएको थियो। त्यो उमेर हद पनि उनले गोदावरीमा सम्पन्न विधान अधिवेशनबाट परिवर्तन गरे, दुई कार्यकाल पनि परिवर्तन गरे। उनले कसैले रोक्नका लागि बनाएको त्यो जुन एउटा प्रावधान थियो आफैलाई गलपासो बनेपछि केपी ओलीले त्यो हटाए र अहिले चुनावी मैदानमा दुई समूह बनेर केपी ओली र ईश्वर पोखरेल मैदानमा उत्रिएका छन्। केपी ओली आवश्यकता हो, केपी ओली नै अबको नेता हो भनेर एउटा समूह आएको छ, अर्को होइन, केपी ओलीका कारण देश बर्बाद भयो, एमाले बर्बाद भयो भनेर उनीहरू अर्को समूह बनाएर आएका छन्। अब समूहगत रूपमा एमाले मैदानमा उत्रिएको छ। यस्तो सङ्कटको बेला केपी ओलीमाथि प्रहार गर्नु कतिको उचित हो? यति बेला केपी ओलीलाई समर्थन सहयोग गर्ने हो अथवा केपी ओलीका विरुद्ध लाग्ने हो? यो कुरा नेकपा एमाले अब मलाई लाग्छ 11औं महाधिवेशनबाट सल्टाउनेछ। ईश्वर पोखरेल समूहले केपी ओली गौरीबहादुर कार्की आयोगमा बयान दिन पनि जानुपर्छ भनिराखेको छ, त्यो समूहका नेताहरूले भनिराखेका छन्। तर अर्को समूहले केपी ओलीका कारण एमाले आज जहाँ अडिएको छ यो एमाले जोगाउनका लागि केपी ओली फेरि एकपटक आवश्यकता छ, देशका लागि पनि एमालेका लागि पनि भनिराखेका छन्। यसरी दुई समूह बनेर एमाले निर्वाचनमा होमिँदा अब आउने परिणाम के हुन सक्छ? यदि केपी ओली नै आयो भने ईश्वर पोखरेल समूहको हालत के होला, अनि ईश्वर पोखरेल समूह जितेर आयो भने केपी ओलीको हालत के होला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। कतिपयले नेकपा एमाले फुट्छ भनेर आकलन गरेका छन्, आशंका गरेका छन्, त्यो हुन्छ कि हुँदैन? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमाले कास्कीका सल्लाहकार सदस्य, नेकपा एमालेको तर्फबाट पोखरा महानगरपालिकामा वडा अध्यक्ष समेत भइसक्नु भएको छ खगराज आचार्य आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खगराज आचार्यलाई स्वागत गर्छु।
हस्, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, तपाईँलाई पनि एकदम सम्मान छ मलाई बोलाएर यहाँ दुई चार कुरा राख्ने जुन अवसर दिनुभएकोमा।
यहाँसँग म फेरि तेस्रो पटक संवादमा बसेको छु।
हजुर,
यसअघि पनि गरेँ, त्यति बेला देश जल्न लागेको थियो, जलिसकेपछि पनि हामीले सायद संवाद गर्ने जमर्को गरेका थियौँ, गऱ्यौँ कि गरेनौँ मलाई ठ्याक्कै याद भएन, तर आन्दोलन चर्किनै लाग्दा तपाईँ र म संवादमा जुटेका थियौँ।
हो हो
एउटा कुरा नि, खगराज आचार्य कास्की जिल्ला नेकपा एमालेको सल्लाहकार सदस्य हुनुहुन्छ, त्यहाँको लोकप्रिय नेता पनि हुनुहुन्छ, वडा अध्यक्षमा पनि जित्नुभयो, राम्रो काम पनि गर्नुभयो।
हजुर हजुर हजुर
मैले तपाईँको सामाजिक सञ्जाल हेर्छु, तपाईँ स्वयंलाई हेर्छु, तपाईँमा यो 11औं महाधिवेशनको रौनकता कहीँ भेट्दैन। विधान अधिवेशनमा पनि तपाईँले त्यो रौनकता देखाउनु भएन, अहिले 11औं महाधिवेशनमा पनि तपाईँको रौनकता देख्दैन, तपाईँमा खुसी पनि देख्दैन, उमङ्ग पनि देख्दैन, एउटा उत्साह पनि देख्दैन। यो त तपाईँहरूको लागि त कुम्भ मेला हो, महापर्व हो नि त महाधिवेशन। किन तपाईँलाई छोइरहेको छैन? तपाईँ किन खुसी हुनुहुन्न? तपाईँ झट्ट हेर्दा पनि तपाईँको अनुहारले त्यो बताइरहेछ र त्यो तपाईँको सामाजिक सञ्जाल पल्टाएर हेर्दा, तपाईँको क्रिया प्रतिक्रिया हेर्दा तपाईँलाई त्यो खुसीले छोकै छैन, किन होला? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद छ। मूलत चाहिँ फेरि म सिधा चाहिँ जनताको बहुदलीय जनवादमा जान चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ भने संवैधानिक सर्वोच्चता, कानुनी शासन, अनि तपाईँको चाहिँ नि मानवाधिकार, अनि शक्ति पृथकीकरणको सिद्धान्त लगायतका करिब करिब 14वटा विशेषतालाई चाहिँ हाइलाइट गरेको छ।
अभिव्यक्ति स्वतन्त्रता।
पार्टीभित्र हिजो मेरो कुरा के हो भने हिजोको माले पार्टी होइन, यो एमाले पार्टी हो। एमाले पार्टीले अङ्गीकार गरेको सिद्धान्त जनताको बहुदलीय जनवाद हो। यो जनताको बहुदलीय जनवादले लोकतन्त्र र प्रजातन्त्रको चाहिँ नि आँगनमा खेल्ने भन्छ क्या। लोकतन्त्र र प्रजातन्त्रको आँगनमा खेल्दाखेरि चाहिँ नि सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि चाहिँ नि निर्वाचन। निर्वाचन भने के हो त भन्दाखेरि व्हाइट डेमोक्रेसी। व्हाइट डेमोक्रेसी नै भएन कास्की जिल्लामा मनोनित भयो। मनोनित गर्ने हल्ला चलिसकेपछि चाहिँ नि निर्वाचन नगर्ने भएको कुरा मैले थाहा पाएँ। चुरो उयो तपाईँको चुरो कुरो चुरो बहसको जस्तै छ नि हो यो सब्जेक्ट, त्यस्तै मैले थाहा पाएको हुँदाखेरि म चाहिँ नि चुनावमा मनोनयन दर्ता गर्दिनँ महाधिवेशन प्रतिनिधिको लागि भनेर फेसबुकमै चाहिँ नि सरी भनेर लेखाएको थिएँ।
तपाईँले त्यो भाषणमा पनि उग्र रूपमा प्रस्तुत हुनुभएको थियो, मैले हेरेको थिएँ तपाईँको।
ए होइन, उग्र होइन, मलाई चाहिँ के हो भनेदेखि यो बेला अहिलेको हामी एमालेको जुन सिद्धान्त छ जनताको बहुदलीय जनवाद, यो किन क्वाइन गरे त के अरे मदन भण्डारीले त्यतिखेर, स्वर्गीय मदन भण्डारीले र अनि त्यतिखेरको चाहिँ पाँचौँ महाधिवेशनले किन सर्वसम्मत पास गरेको त भन्दाखेरि पूर्वी युरोपमा नै पार्टीको विरुद्धमा, नेताको विरुद्धमा, सरकारको विरुद्धमा बोल्न नदिने कम्युनिस्ट शासन नटिकेको कारण, यता चाहिँ ज्योति बसु पनि नटिकेको कारण सारा संसार चाहिँ नि कम्युनिस्ट व्यवस्थाको विरुद्धमा चाहिँ यो चाहिँ अधिनायकवादी हुन् भनेर चाहिँ उभिएर कम्युनिस्टलाई चाहिँ कम्युनिस्ट व्यवस्थालाई प्रहार गरेको बेलामा, समाजवादलाई प्रहार गरेको बेलामा त्यतिखेर चाहिँ मदन भण्डारीले चाहिँ क्वाइन गरेको यो जनता बहुदलीय जनवाद जुन छ, त्यो जनता बहुदलीय जनवादलाई स्वयं नेतृत्वले बुझेन। यहाँ चाहिँ नि त्यो नेतृत्वले नबुझाए हुँदाखेरि म फाइट गरिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु, चर्को चर्को कुरा गरिरहेको छु।
अनि त्यो महाधिवेशनको उमङ्गले, उत्साहले, हर्षोल्लासले तपाईँलाई छोएकै छैन।
होइन, छुन त छ, तर अहिले किन मैले चुनावमा त त्यो कारणले म त्यहाँ सहभागी हुन पाइनँ, व्हाइट डेमोक्रेसी होइन।
कसरी छानियो त महाधिवेशन प्रतिनिधि? तपाईँले चाहिँ चुनाव भएन
त्यहाँ त यसो नि, यसो केन्द्रीय सदस्य, काशी जिल्लाका केन्द्रीय सदस्य जो हुनुहुन्छ उहाँहरू भूमिकाविहीन भएर चाहिँ ल तपाईँहरूले जसो जे गर्नुहोस् गर्नुहोस्, चुनाव गर्नुहोस् अथवा सहमति गर्नुहोस्, हामी चाहिँ नि अहिले हेरेर बस्छौँ, हामी भूमिकाविहीन भएर बस्छौँ भन्ने चाहिँ कुरा सोध्नु पर्थ्यो नि, उहाँले कार्यकर्तालाई भन्नु पर्थ्यो नि त।
भने एकपक्षीय ढङ्गले महाधिवेशन प्रतिनिधि छानियो,
एक बजी होइन, चुनाव नभएपछि त सिद्धियो त। जसले जसले चाहिँ भोट दिन्छ, जसलाई जसलाई उहाँले त्यो त उहाँहरूले छान्नुभयो, उहाँहरू बसेर होइन, प्रक्रिया होइन, प्रक्रिया सहमति भन्नु, उहाँहरू बस्नु छान्नुभयो, चुनाव भयो, चुनाव भयो, एक पक्ष भयो कि दुई पक्ष भयो त्यसमा I don't know, तर चुनाव हुन त्यो त यसो हो।
अनि कसरी छानियो त? प्रक्रिया त पुऱ्याउनु भयो होला नि आफ्नै एकपक्षीय। उहाँहरू भने को भनिरहनु भएको छ यहाँले?
उहाँहरू भनेको केन्द्रीय कमिटीको सदस्यहरू हुनुहुन्छ नि, केन्द्रीय कमिटीको सदस्यभन्दा तल त उहाँले जे भने उयो हुन्छ नि त, उहाँहरू बस्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ को कोलाई चाहिँ ल्याउँदा ठिक हुन्छ त्यही त्यही ल्याउनुहुन्छ, सिद्धि। यदि त्यो नल्याउने भने त चुनाव लडेको भए चाहिँ हुन्थ्यो, चुनाव लडा भए हुन्थ्यो।
त्यो के केन्द्रबाटै यसो नगर भनेर दबाब गयो
सायद केन्द्रबाट होइन होला, त्यहीको साथीहरूले गर्नु हो कि अथवा त्यो केन्द्रबाट
भनेपछि जिल्लामा महाधिवेशन प्रतिनिधि छान्दा तपाईँको कुनै संलग्नता छैन, त्यसकारण असन्तुष्ट हो तपाईँ,
छैन, छैन, असन्तुष्ट होइन म चाहिँ, म पर्नु नपर्नुसित मतलब छैन, तर चुनाव गराउनु पर्थ्यो।
प्रक्रिया भएन
तपाईँले अहिले कुम्भ मेला भन्नु अथवा यो त चाहिँ एकदम हाम्रो लागि त उत्सव हो नि त, महाधिवेशन भनेको चाहिँ नि त्यहाँ चाहिँ सबैभन्दा ठुलो केन्द्रीय कमिटी भन्दा पनि ठुलो, अरू अरू कमिटी भन्दा पनि ठुलो हो नि त महाधिवेशन भनेको त। त्यहाँ आउनु त कसलाई मन हुन्न र, हुन्छ नि।
भने
तर त्यहाँ निर्वाचनको प्रक्रिया चाहिँ नपुगिसकेपछि हजुर
तर एउटा गजबको कुरा क्या, खगराज आचार्य भन्दा बित्तिकै कास्कीमा तपाईँको आफ्नै एउटा पहिचान छ।
छ
तपाईँ नौ महाधिवेशनमा माधव नेपालको पक्षबाट तपाईँ महाधिवेशन प्रतिनिधि भएर आएको,
त्यतिखेर त च्यालेन्ज चुनाव चाहिँ त्यहाँ के अरे सहमति गर्ने आदि इत्यादि भन्ने थियो, तर म चाहिँ त माधव नेपाल, म चाहिँ माधव नेपालको मान्छे पनि होइन, तर भइदियो नजिकको मान्छे, अनि उतातिर टिकट दिएन मलाई चाहिँ प्रतिनिधिको लागि चाहिँ उम्मेदवार दिनको लागि चाहिँ मलाई योग्य ठानिएन, अनि पछि यताबाट लडेँ।
तर तपाईँ ओलीको मान्छे भएर त आउनु भएन नि त। तर तपाईँ माधव नेपालको निकट भनेर आरोप लागिरहँदा नि
निकट भएर आरोप लगाएर त म चाहिँ वडा अध्यक्षमा पनि पिटाइ खाएँ त नि। मैले त चाहिँ चुनाव जितिसकेपछि चाहिँ मेरो घर धितो के अरे जग्गा धितो राखेर चाहिँ अहिले 2100 घर धुरीले पानी खाने एक घर एक धारा वितरण भन्ने कार्यक्रम छँदैछ, गरेको छ।
हामीले त्यस अगाडिको संवादमा नि गरेका थियौँ होइन। तपाईँ यस्तो मान्छे अनि
म त यहाँ के भन्छ माधव नेपालको मान्छे होइन, म त एमाले जनताको बहुदलीय जनवाद सिद्धान्त भएको पार्टी एमालेको एकदम असल कार्यकर्ता हो भनेर मैले प्लिड गरिरहेको छु।
तपाईँ माधव नेपालको आरोप लागिरहँदा न माधव नेपालसँग पार्टी फुटाएर तपाईँ जाँदाखेरि नेकपा यसमा जानुभयो, न नेकपा यस अहिले माओवादीका अध्यक्ष प्रचण्डसँग मिलेर जाँदा जानुभयो, यतै हुनुहुन्छ। तपाईँलाई आरोप चाहिँ किन लाग्यो माधव नेपालको भनेर? तपाईँ किन जानु भएन?
ए त्यो नबुझेका मान्छेहरू अहिले पनि अब ईश्वर पोखरेल चाहिँ केपी ओलीको टिम छ नि, भोलि यो ईश्वर पोखरेलको टिम संस्थापकभन्दा बाहिरको टिम छ नि, यो गयो भने गयो होला, जान्छ होला अथवा नजाला, फुट्ला के होला, म जान्न, किनभने म त मूलधारमै बस्ने हो, एमाले बस्ने नि, अपमान सहेर अनि बस्ने, किनभने त्यहाँ त लोकतन्त्र यिनले बुझेका छैनन्।
जानु भएन, फुट्ला अथवा के एमालेमै बस्ने हो, जति अपमान सहेर भए पनि।
यिनले बुझेको जनताको बहुदलीय जनवादको भित्रको मर्म चाहिँ त्यहीँ लेखेको छ। त्यहाँ के लेखेको छ भनेदेखि चाहिँ कुनै समुदायको राज्य सत्ता भनेको अधिनायकवाद सत्ता कायम गर्दा सबैको भलो नहुने भएको हुँदाखेरि आम जनताको राज्य सत्ता बनाउने भनेर त त्यहाँ लेखेको छ। त्यसको लागि चाहिँ नि लोकतान्त्रिक अभ्यासबाट जाने भनेर कम्युनिस्ट पार्टीमा मानवाधिकार भएको कहीँ देख्नुहुन्छ संसारमा?
चिनमा पनि छ, चिनिया विशेषता अनुसारको समाजवाद, चिनिया विशेषता अनुसारको प्रजातन्त्र, चिनिया विशेषता अनुसारको मानवाधिकार भनेको छ, त्यहाँ पनि छ, तर उनीहरूको विशेषता अनुसार। तर यहाँ नेपालमा त चाहिँ जनता बहुदलीय जनवादमा चाहिँ त नेपालको विशेषता अनुसारको मानवाधिकार नि होइन, नेपालको विशेषता अनुसारको कानुनी शासन पनि होइन, नेपाली विशेषता अनुसारको संवैधानिक सर्वोच्चता नि होइन, नेपाली विशेषता अनुसारको के अरे शक्ति पृथकीकरणको सिद्धान्त नि होइन। होलिस्टिक एप्रोच, संसारमा जस्तो मानवाधिकार छ त्यस्तै हो, संसारमा जस्तो कानुनी शासन छ त्यस्तै हो, संसारमा जस्तो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त छ त्यस्तै हो भनेर त्यहाँ लेखाएको छ नि त। अनि हामी चाहिँ रिमिक्स भएर चाहिँ तपाईँको एकदलीय कुरा गर्ने, एउटा मान्छेले जे निर्णय गर्यो त्यसैका पछि लाउने होइन।
अहिले तपाईँ चाहिँ ईश्वर पोखरेल समूहमा कि ओली समूहमा त? अब त कित्ताकाट भइसक्यो।
होइन, यस्तो छ
तपाईँ एमालेमा त हो, तर एमालेमा त दुई कित्ता भयो नि त सर। अब तपाईँ त एक ठाउँ न आफ्नो पहिचान कि पहिचान छैन भनेर।
भयो होइन, छ नि। अब केपी कमरेड 72, उहाँ 71 वर्षको हिसाबले डजन्ट म्याटर, तर नयाँ नेतृत्व भइसके, अब नयाँ नेतृत्व आउनु पर्यो, ईश्वर पोखरेलको टिम चाहिँ नि जित्नु पर्यो भन्ने मेरो कुरा हो।
ए ईश्वर पोखरेल पनि 71 वर्ष भइसक्नुभयो,
क्लियर त
जित्नु पर्यो भने तपाईँको त हातमा न साँचो छ न केही छ, तपाईँ प्रतिनिधि बन्नु भएन
छैन। तर चाहिँ मैले त्यही भनेको छु त, 49 वर्षभन्दा मुनिका 1038 जना चाहिँ महाधिवेशन प्रतिनिधिले सोच्नु पर्यो नि त, चेन्ज गर्नु पर्यो नि त, चेन्ज।
भनेपछि 72बाट 71मा आउनु पर्यो।
अब होइन, म त यो दुइटै प्रवृत्ति ठिक होइन, यो 72 71 वर्षको हिसाबले दुइटै ठिक होइन, अरू नै चेन्ज हुनुपर्छ होइन, तलको चाहिँ तेस्रो लेयरको आउनुपर्छ, कमसेकम 60 वर्षभन्दा अथवा 65 भन्दा तलको आउनुपर्छ भन्ने मान्छे म। तर भएन, त्यो त अब चाहिँ भएन।
अध्यक्षमा त तेस्रो लेयरको त आउने स्थिति देखिएन
तर अब भन्दा नकारात्मकमा सबैभन्दा कम नकारात्मक, सकारात्मकमा सबैभन्दा बढी सकारात्मक रोल हो।
भने सबैभन्दा सकारात्मक ओलीको ठाउँमा ईश्वर पोखरेल आउनु सबभन्दा राम्रो होइन।
That's the point. Yes, त्यो त स्योर कुरा यार, it's sure, it's sure.
भोलि ओली जितेर आयो भने तपाईँलाई अब त्यहाँ तपाईँको राजनीति जोगिएला एमालेमा यस्तो हिसाबले।
जितेर आयो वाट म त होइन। त्यसो हामी बनाएको के भने राजनीति गरेर जनता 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 भनिरहेको छ नि, फेरि म अर्कै कुरा गर्छु, समाजको विकास गर्ने हो होइन, आफूलाई चाहिँ नि समाजको हितमा प्रयोग गर्न पार्टीले चाह्यो भने उपयोग हुने हो, नत्र चाहिँ नि इन्डिभिजुअल लाइफ छ, ठिक छ, पार्टीको सदस्य छ, इन्डिभिजुअल लाइफ छ, आफ्नो कमाइ छ, खाने बस, व्यवसायिक हुने बस्ने। तर पार्टी त छोडिँदैन, पार्टी त चाहिँ हिजो बाबाआमाभन्दा नि प्यारो गरेर लागेको पार्टी।
अब एउटा
यो अहिले तपाईँले कुरा गर्नु न, माधव नेपाल जाँदा किन जानु, अहिले फेरि चाहिँ के अरे नेपाली कम्युनिस्ट पार्टी हुने भएपछि पनि किन जानु भएन भन्नु नि। अब यो चाहिँ नि यो मैले अहिले अस्ति पनि लेखाएको छु, लोकतन्त्रको मैदानमा फाइट गर, लड, म तँभन्दा म के कम भनेर भन, सब गर होइन। उही त्यो रामकुमारी झाँक्रीको जस्तो चाहिँ एकदम असान्दर्भिक चाहिँ नि आज एउटा बोल्ने नगर, साथी साथी भाइको बिचमा चाहिँ प्रतिस्पर्धा गर, एकदम लोकतान्त्रिक ढङ्गले होइन, गाली गलौज नगर।
हिजो एउटा बोल्ने आज अर्को, लोकतान्त्रिक ढङ्गले गाली गलोज नगर,
अब तपाईँ फेरि चाहिँ यो गाली गलौज गरेर फेरि म हारेँ भनेर फेरि चाहिँ ईश्वर पोखरेलको टिम चाहिँ फेरि यो अहिलेको एमालेसित, एमाले हाम्रो पार्टीबाट अलग भयो भनेदेखि चाहिँ they are junk, they are terrible, they are very crazy भन्छु र म यहीँ बस्छु। फेरि मेरो बस्ने ठाउँ त यही एमाले नै हो।
जतिसुकै अपमान भए पनि।
यस वाट्सएपमा के को अपमान, जनताले चाहिँ जनतालाई चाहिँ सेवा गर भनेर पार्टीले चाहिँ
अनि तपाईँ वडा अध्यक्ष हुँदा अर्को टिमले कुटेकै हो, एमालेको अर्को टिम हो, त्यहाँका मुख्य त्यति बेलाका त्यहाँका ठुला नेता लागेकै हुन्, नाम किन लिनु पर्यो, कहिलेकाहीँ तपाईँसँग नामै मिल्ला, अब के गरौँ हो नि, तपाईँले लखेटेकै हो त।
लागेकै हो। लहेटेकै हो, पिटेकै हो, लहेटेको होइन, मार्नै लागेको हो।
अनि त्यति अपमान सहेर पनि खगराज अनि काङ्ग्रेसले होइन, माओवादीले होइन, अर्को कुनै पार्टीले होइन, राजावादीले होइन, एमालेकै मान्छे, शक्तिशाली मान्छे, मैले भनिसकेँ त, संयोगले नाम मिल्यो भने अन्यथा नमान्नु।
मैले चाहिँ 30 किलोमिटरबाट एमालेको मान्छे शक्तिशाली मान्छे 5 वर्षमा चाहिँ जम्मा 2 पटक मिटिङ भयो हाम्रो वडा कमिटीको। 5 वर्षमा मैले कहाँ गएर बिसाउने चौतारी, कहाँ गएर बिसाउने, बिसाउनु पऱ्यो नि त, छैन।
यस्तो मान्छे अहिले महाधिवेशन प्रतिनिधि भनेर आउनु पाइएन, भोट हाल्न पाइएन,
एक्लै पार पाइएन। अब त्यो त दिँदैनन्। यदि चुनाव भएको भए 2 मात्रै आए पनि डजन्ट म्याटर, मलाई चाहे चाहेन नि त कार्यकर्ताले होइन, नचाहे नचाहेकै रहन्छ नि त, म किन चाहिँ बढी चाहिँ जान्ने हुन परेको भन्ने हुन्थ्यो नि त, मलाई फिलिङ हुन्थ्यो नि त। सो म I need to change, आफ्नो औकात थाहा हुन्थ्यो नि।
आफ्नो औकात थाहा हुन्थ्यो।
तर मलाई के थाहा थियो भने त्यस्तो चाहिँ ध्रुवीकरण भएको बेलामा केपी ओली र चाहिँ माधव नेपालको ध्रुवीकरण होला नौमा अधिवेशनमा त मैले जितेर देखाइदिएको नि त। मलाई कार्यकर्ता साथीहरूले चाहिँ सहयोग गर्नु, कर्मचारी साथीहरूले सहयोग गर्नु, अरूहरूले सहयोग गर्नु नि, अहिले पनि गर्नुहुन्थ्यो। मैले भनेको छु उमेश सर, मलाई फलाने बेलामा चाहिँ तैँले मसित यसरी पैसा खाएको होइन, वडा अध्यक्षलाई ठगेको होइन भनेर चाहिँ प्रमाणै पेस गर्नु पर्दैन, भन्ने हुन्छ भन्ने मान्छे म च्यालेन्ज गरेँ 5 वर्षमा। म जसरी चाहिँ सुकिलो सर्ट लाएर गएँ, सुकिलो सर्ट लाएर फर्केँ मान्छे।
म कसैसित डराउनेवाला पनि छैन, तर्सिनेवाला पनि छैन,
यस्ता मान्छेहरूको राजनीतिमा भर्याङ चढ्न सक्दैनन् के सर? अब गर्नुभयो तपाईँले होइन, तपाईँ भर्याङ चढ्नै सक्नुहुन्न।
सक्दैन।
तपाईँ पढा लेखा पनि हो, कानुन पनि पढ्नु भएको छ, व्यवसायी पनि हो, पैसा पनि कमाउनु भएको छ होइन, तपाईँ
होइन, मैले यस्तो पैसा पनि कम, पैसा त म सानैदेखि त व्यवसाय गरेँ, ट्राभल एजेन्सी छ, अहिले पनि भाइको र उसको छोराको नाममा दिएको छु उसको सेयर, मैले अहिले छोडेँ होइन। सानो 48 सालदेखि त होटलमा चाहिँ होटलै गरे मान्छे होइन। अब व्यवसाय पनि छ, अझै पनि छ है। अनि पछि चाहिँ नि म के अरे
कानुन पढा पनि हो,
ग्रामीण विकासमा त टियुबाट चाहिँ फर्स्ट डिभिजन एकदम राम्रो खालको फर्स्ट डिभिजन ल्याएर चाहिँ पास गरेको नि। विकास गर्दा प्राथमिकताभित्र पनि प्राथमिकता हुनुपर्छ भनेर मैले चाहिँ पानीको योजनालाई चाहिँ आफ्नो पैसा दिएको नि त। किनभने जितिसकेको पदमा चाहिँ पद
घर बन्दकी राखेर डोजर चलाएर विकास गरे पनि हो।
त्यो त 53 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ एमालेको डाँडो भनेर पैसा दिएन 3 लाख रुपियाँ, अनि आफ्नै घर राखेर चाहिँ बाटो बनायो, 4 किलोमिटर बाटो बनायो। फेरि त्यो बाटो पिच गर्नलाई चाहिँ फेरि माधव नेपालले सहयोग गरे है, फेरि पिच बाटो चाहिँ गर्नलाई 4-5 करोड चाहिँ उहाँले दियो।
ल ठिक छ, यति गरे पनि तपाईँ एमालेमा भर्याङ चढ्न सक्नु भएको छैन, मैले अघि भनिहालेँ, मा जान दिँदैनन् नि होइन,
दिँदैन। तर let's see अब भर्खरै भर्खरै चाहिँ राजनीति त रिले दौड हो नि त, भर्खरै भर्खरै चाहिँ भएन भन्दैमा भन्नु भएन भन्दैमा ऊ गर्ने कुरा भएन।
सम्भावनाको खेल हो। तर अब जाउँ, अब भक्तपुरको सल्लाहगारीमा भव्य उद्घाटन भयो, तपाईँ जानुभएको थियो?
हजुर, किन नजाने नि, मैले त फोटै हालेको छु।
जानुभयो। तर ईश्वर पोखरेललाई कति अपमान गरियो भने पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्वागत मन्तव्य दिन पनि दिएन, बोल्न पनि दिएन। त्यो समूहलाई त पुरै के हो यो खासमा?
उहाँको के छ भन्नुहुन्छ भने मैले सुन्नु
आन्तरिक जनवाद, जनताको बहुदलीय जनवादको अभ्यास छ त नेकपा एमालेमा?
न, मैले एउटा कुरा एकदम A square minus twice AB plus B square गरेर गर्छु है। मैले केपी ओली कमरेडलाई हाफ युनिभर्सिटी भन्थेँ, कलियुगको ऋषिमुनि भन्थेँ, तर कहिले हुन्छ भन्न छोड्ने थाहा छ? मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको चाहिँ स्मृति एउटा सभा थियो नि विद्या भण्डारीको उपस्थितिमा,
विद्या भण्डारीलाई सम्मान गर्दाखेरि गोदावरीमा?
होइन यहाँ उपस्थित एउटा छ नि कार्यक्रम थियो नि, के विमोचन के भन्ने, त्यहाँ चाहिँ नि उहाँले के भन्नु भने मदन भण्डारीका 4वटा श्रीमती थिए भन्थे,
ए यहाँ हाम्रो राष्ट्रिय सभागृहमा
सहकारी ठग पनि भन्थे भनेर भन्नुभयो क्या। उहाँले के भन्नुभएको थियो भनेदेखि संस्कृत भाषामा सत्य कुरा भए पनि कुनै ठाउँमा बोल्न हुँदैन, सत्य कुरा पनि बोल्न हुँदैन, कुनै ठाउँ त्यस्तो अवस्था पऱ्यो भने सत्य भए पनि बोल्न हुन्न भन्ने मान्छे संस्कृतै पढेर चाहिँ नि त्यो श्लोक पढेरै जस्तै सत्य कुरा छ भने पनि कुनै ठाउँमा बोल्दाखेरि असर पर्छ भने नबोल्नु भनेर भन्ने मान्छेले कहाँको त्यस्तो एउटा राष्ट्रपति चाहिँ आफ्नै पार्टीको चाहिँ तर्फबाट चाहिँ राष्ट्रपतिको उम्मेदवार भएर 7 वर्ष काम गर्ने मान्छे है।
केपी ओली,
अब उहाँ चाहिँ फेरि जनताको बहुदलीय जनवादको प्रतिपादन गर्ने चाहिँ स्वर्गीय चाहिँ अब एकदम लोकप्रिय नेता जननेता मदन भण्डारीको श्रीमती त हो नि त है।
मदन भण्डारी,
उहाँलाई चाहिँ नि त्यस्तो चाहिँ नि अपमान, तिमी कुन श्रीमती हो भने जस्तो गरेर 4 श्रीमती थिए भनेर भनेपछि चाहिँ नि केपी ओलीको प्रवृत्ति गलत छ, फटै प्रवृत्ति छ भन्ने कुरा चाहिँ मलाई लाएर त्यहाँदेखि त चाहिँ मलाई चाहिँ मन मऱ्यो व्यक्तिगत रूपमा कुरा भन्नु न, त्यस्तो गर्नुहुन्न, मान्छेलाई अपमान गर्नुहुन्न नि त। अस्ति फेरि चाहिँ पानी ट्याङ्कीको कुरा निकाल्दै हुनुहुन्थ्यो उहाँले, आजसम्म किन निस्केन? मान्छेलाई एकदम चाहिँ त्यस्तो चाहिँ कस्तो भने एकदम अपहेलना गर्ने, एकदम चाहिँ असहिष्णु हुने होइन, अलिकति चाहिँ एकदम खसाल्ने, त्यस्तो गर्नु त हुन्न नि मान्छेलाई। सबभन्दा पहिला मान्छेको मानवतालाई हेर्नु पऱ्यो नि त। अनि उहाँ त उपाध्यक्ष भएर चाहिँ राष्ट्रपति हुनुभन्दा पहिला उपाध्यक्ष नै भयो, उहाँले फेरि उहाँकै चाहिँ पहलमा राष्ट्रपति पनि भयो। अनि त्यहाँ त्यो किन झरारेर कुरा गर्नु पर्यो?
त्यो बाहेक अस्ति फेरि अर्को एउटा कुरा बोल्नुभयो भन्ने आइरहेछ, विद्या भण्डारीको योगदान नेपाली कम्युनिस्ट आन्दोलनमा के छ र उहाँको मदन भण्डारीको श्रीमती हुनु बाहेक,
के छ आन्दोलन नभएदेखि किन राष्ट्रपति बनायो भने क्या? What is the reason behind it यार?
मदन भण्डारीको श्रीमती उहाँले भन्नु, त्यो बाहेक उहाँको कुनै योगदान छैन भन्नुभयो, सामान्य गृहिणी हो भनेर भन्नु।
अनि पछि होइन, अनि किन योगदान नभएको मान्छेलाई श्रीमती त होइन, योगदान नभएको मान्छेलाई उहाँ त पहिलेदेखि त मेरो सदस्यता फलानु बेलादेखि त लिएको भनेर चाहिँ भनिरहनु छ, दलिल पेस गरिरहनु छ, महिला सङ्गठनको अध्यक्ष भइसकेका मान्छे, अनि सुरक्षा के अरे रक्षा मन्त्री भइसकेका मान्छे, अनि राष्ट्रपति चाहिँ किन बनायो त? What is the reason behind it? खुसी लाग्दा जे पनि बोल्ने, खुसी नलाग्दा जे पनि बोल्ने हुन्छ, यो नै गलत भयो कि केपी कमरेडको?
तर यस्तो बेला नि तपाईँहरू आफ्नो नेतृत्वको संरक्षणमा लाग्ने कि बचाउमा लाग्ने कि नेतृत्वलाई तपाईँहरू दुधकानातिर जस्तो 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 यत्रो 23 र 24 गतेको आन्दोलन भयो, दलहरू लखेटिएका छन्, पार्टीहरूको पार्टी कार्यालय जलेर खरानी भएको छ, नेताहरू बाहिर निस्केर बोल्न सक्ने अवस्था थिएन।
यसो हो।
काङ्ग्रेस र त्यो अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, माओवादी अरू पार्टीहरू त बोल्या पनि थिएनन्। नेकपा एमालेका महेश बस्नेतले गुन्डुमा केपी ओलीलाई संरक्षण गरेर राखेपछि केपी ओली बोलेपछि अरू पार्टीका नेताहरू पनि बोल्नुपर्छ भनेर बाहिर आए। गुन्डुमा लगेर महेश बस्नेतले केपी ओलीको संरक्षण गरे, जोगाए। तर तपाईँको पार्टीको अर्को धार, ईश्वर पोखरेलले नेतृत्व गरेको धार, स्वयं ईश्वर पोखरेल के भनिरहनु भएको छ? केपी ओली गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा बयान दिन जानुपर्छ हरेक दिन जसो। बरु अरू पार्टीले भनेका छैनन्, एमाले पार्टीको अर्को समूहले भनिराखेको छ। सुरेन्द्र पाण्डे के भन्नुहुन्छ? केपी ओलीले त्यही बयान दिन जाने भन्नुहुन्छ। अष्टलक्ष्मी शाक्य के भन्नुहुन्छ? केपी ओलीको एमालेमा कुनै योगदान छैन, 14 वर्ष जेल बसेको बाहेक भन्नु। योगेश भट्टराई के भन्नुहुन्छ? प्रधानमन्त्रीले गोली हान्ने आदेश दिएको यो केपी ओली जानै पर्छ भन्नुहुन्छ। त्यही पार्टीभित्र अर्को समूह केपी ओलीप्रति यति असहिष्णु भएको छ, यति बेला नेतृत्व जोगाउनु पर्ने, पार्टी जोगाउनु पर्ने बेलामा नेतृत्वमाथि यसरी पानी छ्यापेर हिलो छ्यापेर हुन्छ? बचाउन लाग्नु पर्दैन।
यस्तो यो व्यक्तिगत जुन उहाँहरूको कुरा छ नि, यो फटिङ कुरा हो। मलाई यसमा चाहिँ I don't like this statement, whatever Ishwar Pokharel, whatever Surendra Pandey, whatever Yogesh Dhakal or whatever Ashtalakshmi Shakya, यस्तो कुरा गर्नु जरुरी छैन।
Yogesh Bhattarai.
उही चाहिँ फेरि यिनीहरू पनि चाहिँ त्यही रामकुमारी झाँक्री जस्तो चाहिँ भएर जताभावी उतै बोल्न आवश्यक छैन। मेरो कुरा के हो भनेदेखि चाहिँ नि 23 गतेको चाहिँ परिणाम 23 गतेभन्दा पहिलाको कारणहरूले भएको हो। 24 गतेको परिणाम 23 गतेको कारणले भएको हो। जो सरकारमा छ त्यसले जिम्मेवारी लिनुपर्छ, त्यो त संवैधानिक जिम्मेवारी हो नि त। अब केपी कमरेलले चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि धेरै आयोग बनाउनु होला नि त। त्यहाँ आयोगमा चाहिँ त्यो आयोगमा चाहिँ मान्छे जान्न भन्यो भने के हुन्छ, कानुन बनाउने कुरा हुन्छ नि त। अब उहाँले जान्न भन्नु छ ठिक कुरा होला, उहाँको कुरा होला, तर कानुनले के भन्छ त्यो कुरा त त्यो आयोगले जान्नुपर्ने कुरा हो नि। कि मैले भनेर हुन्छ केपी कौडेललाई चाहिँ आयोगमा बोलाउन पाइँदैन, जानुपर्छ भनेर मैले भन्ने हो र कानुनले के भन्छ त्यही गर्ने हो। यी चाहिँ हावा कुरा गरेर हुन्छ। ईश्वर पोखरेलले त्यो भने नि हावा कुरा, त्यो कामै छैन। सुरेन्द्र पाण्डेले भने नि काम छैन। अरू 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 ग ग ग त्यो कानुनको धावा दिएर मलाई चाहिँ के अरे यस्तो गरे हुन्छ, यस्तो गर्न हुन्न भनेर चाहिँ उहाँहरू को र? उहाँ त इन्डिभिजुअल मान्छे हो त। नेपालको चाहिँ कानुनको विषयमा उहाँको जति भूमिका छ मेरो पनि त्यति छ, तपाईँको पनि त्यति छ। कानुनलाई त सार्वभौम रूपमा मान्नुपर्छ। होलिस्टिक एप्रोचको कुरा गर्ने हो भने नेपालको कानुनलाई, नेपालको संविधानलाई पढेकादेखि नपढेकासम्म, गरिबदेखि धनीसम्म सब मान्छेले चाहिँ पालना गर्नुपर्छ। चुनौती दिन पाइन्छ? पाइँदैन। कानुनले के भन्छ त्यही गर्ने, संविधानले जे भन्छ त्यही गर्ने। मौजुदा कानुन, मौजुदा संविधानले लिडरसिप गर्छ देशमा।
अब पार्टीभित्र जस्तो केपी ओलीले अहिले पानी ट्याङ्कीको कुरा उठाउनु, ईश्वर पोखरेलले बयान दिन जानुपर्छ भनेर त्यो मत पाउनका लागि, भोटका लागि, मतका लागि जुन किसिमको राजनीति गरिरहेछन्, यो ठिक भयो कि भएन भन्ने कुरा मात्रै हो।
होइन, यो जङ्क आइडिया सुन्नुहोस्। जस्तै एमाले फुट्ने बेलामा चाहिँ जुन जानुभयो नि, माधव नेपाल प्रचण्ड जानुभयो, यता चाहिँ केपी ओली हुनुभयो। माधव नेपालले र प्रचण्डले के भन्नुभयो? सडकबाटै केपी ओलीको पार्टी सदस्यता खाइदिनु भयो। मिल्छ त्यस्तो भन्न मिल्छ? हो, यस्ता यस्ता मान्छेहरू छ, प्रवृत्ति राम्रो भएन। अनि पछि कम्युनिस्ट पार्टीमा खालि दलाल बनाएको छ, भारतीय विस्तारवाद बनाएको छ, अमेरिकी साम्राज्यवाद बनाएको छ।
गद्दार भनेको छ।
अहिले बल्ल त्यो दरबारीय षड्यन्त्र भन्न रोकियो, किनभने दरबार प्यारालाइसिस भयो। यो के हो भन्नुहुन्छ भने पोलिटिक्सलाई चाहिँ नि प्यारालाइज गर्ने, पोलिटिक्सलाई पल्युसन गर्ने कामभन्दा अरू केही पनि भएन। पोलिटिक्स चाहिँ is super structure. जस्तै मैले भनिरहेको छु, राष्ट्र ब्याङ्क चाहिँ अरू ब्याङ्कहरूको पनि ब्याङ्क हो भने जस्तो चाहिँ सारा विधा, सारा सब्जेक्टको, सारा कुराको चाहिँ छाता पोलिटिक्स हो। त्यो पोलिटिक्सको चाहिँ लिडरसिप गर्ने चाहिँ मान्छे, चाहे राज्य सत्ता भनेको पार्टीमा बस्ने मान्छेलाई राज्य सत्ता भन्छ, पार्टीको नेतृत्व लिने मान्छेहरू, पार्टीभित्र बसेर काम गर्ने मान्छेहरू चाहिँ राज्य सत्ताभित्र भन्ने ठहर छ। अनि के अरे पार्टी सत्ता, राज्य सत्ता भनेको चाहिँ त्यही पार्टीबाट चाहिँ राज्यलाई ह्यान्डल गर्न जाने मान्छे हो, राज्य सत्तामा जाने मान्छे। अनि त्यो राज्य सत्तामा जाने मान्छे वा पार्टी सत्तामा भएको मान्छेले चाहिँ नि त्यस्तो दुविधाजनक कुरा, पोलिटिकल पल्युसन हुने कुरा, पोलिटिकललाई नि प्यारालाइसिस गर्ने कुरा चाहिँ गर्नुहुन्न। हाम्रो कुरा के हो भने यो पार्टीको चाहिँ नेताहरूले बुझ्नै पर्ने कुरा गर्ने, सरकार बाहिर रहँदा भारतीय विस्तारवाद, सरकार बाहिर रहँदा अमेरिकी साम्राज्यवाद भन्ने, अनि सरकारमा गइसकेपछि त फेरि उनीहरूसितै चाहिँ के अरे इन्टरडिपेन्ड हुनुपर्छ, होइन, फ्रेन्डसिप हुनुपर्छ, मित्रता गर्नुपर्छ, हरेक जसो चाहिँ के अरे कामहरूमा चाहिँ सहभागी गर्नुपर्छ, इन्टरनेसनल एप्रोच अनुसार काम गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता छ, पञ्चशीलको सिद्धान्त चाहिँ कायम के अरे मान्नुपर्छ। मित्र राष्ट्र भारत र चिनको चाहिँ को कुरालाई चाहिँ एकदम इन्हान्स गर्नुपर्छ। सबभन्दा धेरै चाहिँ संसारकै धनी राष्ट्र अमेरिका, अनि उसले धेरै सहयोग दिन्छ, उसलाई चाहिँ thanks for your help भनेर भन्नुपर्छ भने किन न्यु खोजायो बेकार भने। अहिले त चाहिँ यो समय भनेको त चाहिँ अब के प्रोफेसनल एज हो नि त, जे पाए बोलेर हुन्छ। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। हेर्नुहोस्,
भनेपछि अब तपाईँ त अहिले महाधिवेशन स्थल भृकुटी मण्डपबाट सिधै यहाँ आउनु भएको छ, के छ त्यहाँको माहौल?
हजुर हजुर,
अब प्रष्ट दुई कित्ता दुई धार त भयो, दुई समूह भएर अगाडि बढ्यो।
दुई त छ छ छ
अब मैले बुझेसम्म आठौँमा बुटवलमा यस्तै भएको थियो, झलनाथको र केपी ओलीको दुई समूह भएर गयो, नौमा माधव नेपाल र केपी ओलीको दुई समूह भएर गयो, दसौँमा यति धेरै दुई समूह भएको थिएन, भीमरावल एक्लो थियो, अरू एक दुईजना थिए, दसौँमा यो कुरा थिएन।
हजुर, म
एघारौँमा आउँदा त्यही पुनरावृत्ति भयो।
भयो,
यसले एमालेमा विभाजनको बिउ रोप्दैन। किनभने यो भन्दैछु कि त्यहाँ सैद्धान्तिक विमति ईश्वर पोखरेल र केपी ओलीमा केही पनि देखिँदैन।
हजुर, न
ईश्वर पोखरेल पनि जनताको बहुदलीय जनवाद मान्छन्, केपी ओली पनि जनताको बहुदलीय जनवाद मान्छन्, फरक एजेन्डा ल्याएर त आएका छैनन् होइन। जस्तो पाँचौँमा मदन भण्डारी र सीपी मैनालीको त पुरै फरक थियो।
थियो, हो।
अब किन लड्न पर्यो भने दुईटा एउटै विचार छ होइन, एउटै सिद्धान्त छ, चरित्र पनि उस्तै उस्तै छ, म किन अहिले भनौला भने एउटै सिद्धान्तमा दुईटा समूह बनेर आउँदाखेरि ठ्याक्कै नौ महाधिवेशनको झल्को आइरहेछ। के देख्नुहुन्छ स्थिति भन्नु त?
यो सर्टकटमा भन्दा पदीय लोभ, पदीय लोभ, फटा प्रवृत्ति, जनमैत्री नहुनु, कार्यकर्ता मैत्री नहुनु कुरा भन्नु होइन।
पदीय लोभ
यो तपाईँको एन्सरको सठिक एन्सर यो। अब जहाँसम्म आठौँ महाधिवेशनको कुरा, आठौँ महाधिवेशनमा चाहिँ माधव नेपालले चाहिँ छोडिसकेपछि फेरि नौ महाधिवेशनमा Madhav Nepal why he need to repeat, why he like to repeat नगर्नु पर्थ्यो, फेरि गर्नुभयो हो। अनि पछि चाहिँ त्यहाँ चाहिँ फेरि केपी ओली कमरेडले जित्नुभयो हो। जितिसकेपछि उहाँलाई चाहिँ त्यो खाइपाइ आएको चाहिँ फुर्ती फार्ती गरिरहेको चाहिँ त्यहाँ नपाएपछि उहाँले फेरि बिस्तारै चाहिँ भित्रभित्र खेतीपाती हुँदै थियो। फेरि पछाडि चाहिँ प्रचण्डसित चाहिँ माओवादीसँग मिलेपछि चाहिँ त्यहाँ आनको तान मिलेन, अनि फेरि पार्टी फुट्यो। अब अहिले पनि तपाईँको चाहिँ दसौँ महाधिवेशनमा पनि धेरै ठुलो रसाकसी होइन, अस्ति भर्खरै होइन।
दसौँमा त रसाकसी नै होइन नि।
अब दसौँ अहिले चाहिँ दोस्रो के अरे विधान महाधिवेशन भयो नि, त्यहाँ चाहिँ पद चाहिन्न भनेर हटाएको होइन। 3 महिनापछि किन पद चाहियो होइन?
हो यो के हो भने यो
What is the behind, what is the reason behind it? पहिला पद चाहिन्न हटाउनु भयो, के कारणले हटायो, त्यसको पछाडि के छ? मैले भन्छु नि, what is the reason behind it. अनि अहिले फेरि 3 महिनापछि चाहिँ किन पद चाहिएर फेरि चाहिँ त्यत्रो 9वटा सचिव अरे के अरे हो, किन ल्याएको? त्यो के हो त भन्दाखेरि जित्नको लागि। अब केपी कमरेडले सत्ता त राज्य सत्ता त अहिले राज्य सत्तामा त उहाँ हुनुहुन्न, पार्टी सत्तामा हुनुहुन्छ। पार्टी सत्ताभित्र चाहिँ उहाँले हेजमनी गर्नुको लागि फेरि पद चाहिँ बढाएर मान्छेहरूलाई चाहिँ पद बाँडेर अनि पछि उहाँहरूबाट सहयोग लिएर आफू पुनः अध्यक्ष बन्ने बाहेक अरू केही पनि होइन।
पद र पैसा बाँडेर भन्छन्, पैसा पनि हो।
पैसा त होइन, मलाई थाहा छैन पैसा बाँड्ने। अब पैसा लिए भने त यी त चाहिँ यी त बदमास हुन् नि। पैसा बाँडे पैसा लिए भने ती दुइटै बदमास हुनु हुनेछ, त्यसो गर्नै हुँदैन। अब जहाँसम्म तपाईँले सिद्धान्त एउटा भन्नु नि, ए बाबा हिजो वामदेव चाहिँ नि फुट्ने बेला सिद्धान्त नमिलेर फुट्या हो र, यी त व्यक्तिगत इगोले फुटेका हुन् नि। हिजो चाहिँ नि माधव नेपाल फुट्दाखेरि चाहिँ नि के अरे सिद्धान्त नमिलेर फुट्या हो र, एउटै हो नि होइन। अहिले पनि चाहिँ ईश्वर पोखरेलले चाहिँ नि केपी कमरेडको दुईवटा बिचमा चाहिँ के अरे यो केही पनि छैन, सैद्धान्तिक विमति छैन, यो चाहिँ नि इगो हो।
हो मैले भन्दैछु क्या, सैद्धान्तिक विमति त छैन त।
दोस्रो कुरा के हो भने अलिकति भनौँ भने एकल निर्णय भयो, सामूहिक निर्णय भएन भन्ने कुरा चाहिँ एउटा कुरा हो।
अब यो पार्टी
र अर्को कुरा भनेको उहाँ चाहिँ नि 3-3 पटक 4-4 पटक प्रधानमन्त्री हुनुभयो, लगभग 6 वर्ष 5-6 वर्ष त प्रधानमन्त्री भएरै काम गरिसक्नुभयो होइन। 9-10 वर्ष त चाहिँ फेरि यो के अरे महासचिव के अरे अध्यक्ष भएर काम गरिसक्नुभयो होइन। त्यसपछि उहाँले गर्नुपर्ने कुरा त गरिसक्नु भयो नि त। अब न्यू मान्छेलाई दिउँ नि त, उहाँलाई 5 वर्ष चाहिँ दिउँ न। उहाँ पनि अब कोकेबाटै आउनुभएको हो, जमाना झन्टै चाहिँ पार्टीको पुरानो मान्छे हो, उहाँलाई पनि पार्टी अध्यक्ष हुने मौका दिउँ नि त। चेन्ज, लिडरसिप चेन्ज पनि गरौँ। अरूले त्यतिको पनि साहस निकालेनन्, ईश्वर कमरेडले त साहस पनि निकाल्नुभयो होइन। त्यसको पछि फेरि सुरेन्द्र पाण्डे पनि हुनुहुन्छ। सुरेन्द्र पाण्डे चाहिँ के अरे यो अर्थसँग रिलेटेड अर्थविद पनि हो, राजनीति र अर्थलाई चाहिँ मिलाउन सक्ने मान्छे भएको हुँदाखेरि उहाँलाई महासचिव, उहाँलाई चाहिँ अध्यक्ष भयो भने राम्रै हुन्छ भन्ने कुरा मेरो कुरा हो, त्यो फेरि इन्डिभिजुअल कुरा हो। तर त्यो गर्दैमा एमालेलाई चाहिँ तहस नहस गर्ने गरेर होइन,
अनि कसरी गर्नु पर्थ्यो त सर? जस्तो चुनाव लड्दा पनि हामीले नराम्रो मानियौँ, जसले पनि आन्तरिक प्रतिस्पर्धा त
कसलाई होइन प्रतिस्पर्धा हो नि। तर मलाई लाग्थ्यो, मलाई लागेको के भने के अरे इज्जतपूर्वक इज्जतपूर्वक होइन, इज्जतपूर्वक केपी कङ्ग्रेस चाहिँ बहिर्गमन हुने होइन, उहाँ चाहिँ अभिभावकको रूपमा बस्ने होइन, नउठ्ने होइन।
सर्वसम्मत भने उहाँ नउठ्ने भन्न खोज्नु भएको त।
उहाँले चाहिँ एउटा चाहिँ राम्रो असल नेतालाई, कार्यकर्ता अथवा नेता जे भन्दा पनि हुन्छ, उहाँको अर्थमा कार्यकर्तै होला, हाम्रो अर्थमा नेता होला, उहाँलाई चाहिँ ल मैले चाहिँ नि उहाँलाई प्रस्ताव गर्छु भनेर महाधिवेशनको हलमा प्रस्ताव गरेको भए it will be better हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो तपाईँलाई लाग्ने कुरा भयो। अब अर्कोतर्फ एमालेमा केपी ओलीका निकट अथवा केपी ओली पक्षका मान्छेहरूको कुरा के छ भने गएको 23 र 24 गते यो विध्वंस भयो, केपी ओली लखेटिएका छन्, केपी ओली दुत्कारिएका छन्, एमाले राम्रो गर्यो भनेर केपी ओलीमाथि यत्रो आक्रमण भएको छ, यत्रो प्रहार भएको छ। यस्तो बेला यो देशलाई एकपटक ओलीको खाँचो छ, किनभने चीनमा गएर सीसँग वार्ता गर्न सक्ने हिम्मत पनि ओलीसँगै भयो, पुटिनसँग वार्ता गर्ने हिम्मत पनि ओलीसँगै भयो, लिम्पियाधुराको नक्सा छाप्ने हिम्मत पनि ओलीसँगै भयो। चाहे भू राजनीतिसँग जोडिएको कुरामा होस्, चाहे आन्तरिक राजनीतिसँग जोडिएको कुरामा होस्, नेपालमा विकास निर्माणका मूल फुटाउने र सपना देख्ने नि केपी ओली नै भए। त्यसकारण केपी ओली उनीहरूको नारै छ, यो माटोको बोली फेरि पनि केपी ओली होइन।
अबको
यसकारण एकपटक यसरी लखेटिएका, दुत्कारिएका, सबैको आक्रमणमा परेका, आक्रमणमा कोही परेको छ भने केपी ओली परेको छ, कोही परेको छ भने महेश बस्नेत परेको छ। उनीहरूकै कारण काङ्ग्रेसहरू पनि, माओवादीहरू पनि, राप्रपाहरू पनि बाहिर उठेर बोल्न सक्ने हिम्मत भरिदिएका छन्। यत्रो जेन्जीको आन्दोलनमा तहस नहस भएको अवस्थामा एउटा आत्मविश्वास भएको दरिलो नेतृत्व चाहिएको छ, त्यो भनेको ओली हो। त्यसकारण एकपटकलाई ओली अगाडि बढाउँ भनेर उनीहरू भन्छन् क्या।
उहाँले भन्ने कुरा एउटा कुरा हो, तर ओलीको जुन चाहिँ ओलीइजम छ नि त्यो अलि चाहिँ राम्रो भएन भन्ने कुरो चाहिँ पार्टीभित्रको हामी मान्छेहरूको हो। अब तपाईँले पर्नु एउटा कुरा के भने तपाईँले जुन चाहिँ चिनमा जाँदा कुरा गर्नु नि हो, उहाँले चाहिँ मोदीसित कुरा गर्नुभयो, चाहिँ सी जिनपिङसित कुरा गर्नुभयो, त्यो दुईटालाई चाहिँ राखेर चाहिँ फेरि यो यस्तो यस्तो भएछ, तपाईँहरूले चाहिँ सहमति नलिकन किन त्यो गर्नुभयो होइन भनेर भनिसकेपछि पुटिनसित चाहिँ नि यसलाई चाहिँ कोअपरेसन गरिदिनु नि, तपाईँले मिलाइदिनुहोस् भनेर उहाँले भनेको कुरा आयो होइन।
तपाईँको पार्टीभित्र कसरी पुटिनसँग वार्ता भयो?
तर उहाँ फर्केर आइसकेपछि चाहिँ नि नेपाली जनतालाई भन्नु पर्थ्यो कि यस्तो यस्तो चाहिँ भएको छ होइन भनेर विज्ञप्ति जारी गरेर अनि त्यो जेन्जीको आन्दोलनलाई 2-3 महिनालाई सारिदिएको भएदेखि चाहिँ नि कुरै क्लियर हुन्थ्यो एउटा मेरो कुरा। अनि त्यतिखेर चाहिँ सूचना त पाइराख्नु थियो उहाँले होइन, नेपालको प्रधानमन्त्री हो, खुफिया एजेन्सी उहाँकै मातहतमा थिए होइन, गुप्तचर विभाग लगायत आर्मीको अथवा सबै चाहिँ कार्यकारी प्रमुख हो नि त। त्यसलाई चाहिँ सूचना पाउँदा पाउँदै पनि त्यो सूचनाको अवज्ञा गरेको किन भन्ने कुरा मेरो जस्तै म भण्डारी मारेको अन्तर्राष्ट्रिय कुरा भन्छौँ हामी, अनि पछि मनमोहन अधिकारीको चाहिँ 9 महिनाको सत्ता ढल्नु पनि चाहिँ अन्तर्राष्ट्रिय कारणहरू भन्छौँ, अनि पछि साम्राज्यवादीहरूले हामीलाई चाहिँ देखिसक्दैन भन्छौँ, विस्तारवादीले देखिसक्दैन भन्छौँ, काङ्ग्रेसले पनि देखिसक्दैन भन्छौँ, हरेकले देखिसक्दैन भन्दा भन्दै किन गमक्क परेर चाहिँ त्यो सूचनालाई चाहिँ अवज्ञा गरेर बसेको भन्ने कुरा मेरो। अब उहाँ चाहिँ नि शेरबहादुर देउपा र चाहिँ आरओजीले पश्चिमाहरूलाई मिलाउँछन्, म यहाँ चाहिँ मिलाइहाल्छु, यिनीहरूले चाहिँ के अरे पार्टीमा चाहिँ काङ्ग्रेस पार्टीमा यिनीहरू उहाँहरूकै वर्चस्व छ, उहाँहरूले के नभनी चाहिँ काङ्ग्रेसमा केही हुनेवाला छैन भनेर आरामले बसे जस्तो भयो क्या। मतलब के भने तपाईँलाई मैले निवेदन के गर्न खोजेँ भनेदेखि चाहिँ सूचनालाई चाहिँ उहाँले दुरुपयोग गर्नुभयो होइन, र उहाँबाट चिनबाट आइसकेपछि चाहिँ जनतालाई चाहिँ सुशिक्षित यही भएको भनेर चाहिँ भन्नु भएन, र जेन्जीलाई चाहिँ जेन्जी फेन्जी भन्नुभयो, त्यो भन्न नहुने कुरा गर्नुभयो। त्यस कारणले अपदस्थ भयो कम्युनिस्ट सरकार। कुरो भन्नु नि, कम्युनिस्ट सरकार नै अपदस्थ भयो। अब अपदस्थ चाहिँ नि हुनुभन्दा पहिला नै विभिन्न चाहिँ ठक्कर खाँदै आइरहेको चाहिँ पार्टीको नेता 14-14 वर्ष जेल बसेको, 4-4 पटक प्रधानमन्त्री भएको होइन, 2/3 बहुमतको नजिक चाहिँ सरकार चलाइरहेको मान्छे किन चाहिँ असफल भयो त भन्ने कुरा मेरो कुरा हो। र अब त्यो हुँदाहुँदै पनि पार्टी तपाईँ यसो उहाँ चाहिँ पार्टी अध्यक्ष नभएर बाहिर बसेर चाहिँ अनि उहाँकै समकक्षी चाहिँ ईश्वर पोखरेललाई, उहाँको कनिष्ठ चाहिँ त होइन नि, समकक्षी हो नि त, उहाँलाई अध्यक्ष बनाएर न्यू चाहिँ लिडरसिपमा चाहिँ जाऊ,
अब त्यस्तो बेलामा त ओलीलाई सपोर्ट गर्नुपर्ने हो नि त तपाईँहरूले। राजनीतिमा त्यस्तो हुन्छ। यो के राजाले आफ्नो छोरालाई सत्ता हस्तान्तरण गरे जस्तो हो र सर?
न्यू होइन न्यू लिडरसिपमा त्यो त ठिक छ, प्रतिस्पर्धा गरिरहेछ त।
प्रतिस्पर्धा गर्नु पर्यो नि। होइन, मैले भन्न खोजेँ जस्तो तपाईँहरूले भन्नुहुन्छ नि ओलीटिक्स अथवा ओलिजम भयो भन्ने तपाईँहरूको आरोप छ नि, तपाईँहरूको विधान अधिवेशन भयो गोदावरीमा,
ए बाबा सुन्नु सर, तपाईँको छोरो अस्ति मर्या भए के हुन्थ्यो, मेरो छोरो मर्या भए के हुन्थ्यो? एकैचोटि 22-23 जना मान्छे मर्ने भनेको त राम्रो कुरा होइन नि त।
होइन त्यो
सुन्नु न, त्यतिखेरै चाहिँ बेलुकै चाहिँ संसदको बैठक राखेर के अरे तपाईँको सङ्कटकाल लाउने हो कि के गर्ने हो, के गर्नु पर्ने हो, त्यो गरेको भए हुन्थ्यो भन्ने कुरा मेरो कुरा हो।
अनि यो माने, तर तपाईँहरूको गोदावरीको विधान अधिवेशनले वरिष्ठ उपाध्यक्ष हटाउने निर्णय गर्यो, त्यो ओलीले एक्लै गरे होइन नि, होइन, विधान अधिवेशनले गर्यो, त्यहाँका जनताले गरे, त्यहाँ उपस्थितले गरे, तपाईँको प्रतिनिधिले गरे।
म त होइन, मैले त्यही भनेको थिएँ।
त्यसपछि 70 वर्षको हद उमेर हद थियो, त्यो हटाउने निर्णय ओली एक्लैले गरे होइन नि, उनको प्रस्ताव हो, त्यो पारित गर्यो, कोही नबोल्ने त्यहाँ होइन।
सही कुरा।
त्यसपछि दुई कार्यकाल हटाउने त्यही प्रस्ताव गरे, पारित गर्यो, ओलीले एक्लो गरे त होइन नि। के ओलीलाई साथ दिनै भएन त्यहाँ आएर तपाईँका डेलिगेटले, तपाईँका प्रतिनिधिले? अनि केन्द्रीय कमिटीमा ओलीले यो केन्द्रीय कमिटी बैठक राख्दाखेरि यो सबै छलफल त्यहाँ भयो, ईश्वर पोखरेलहरू, कर्ण थापाहरू त्यहाँ बोल्न नसक्ने, त्यहाँ चुपचाप सहेर बस्ने, अनि बाहिर आएर कुनामा खुसुक्क बोलेर हुन्छ। केन्द्रीय कमिटी फेस गर्नु पर्यो, विधान अधिवेशन फेस गर्नु पर्यो। अनि यहाँ आएर फेरि भृकुटी मण्डपमा आएर उनले गरे त फेरि 251बाट 301मा पुर्याइदिए केन्द्रीय कमिटी होइन। अनि त्यसपछि अरू अरू महाधिवेशन प्रतिनिधिहरू 108 जना राख्नेमा ओली र ईश्वर पोखरेल बस्ने भन्ने त्यो उनले गरिदिए। त्यहाँ बोल्न नसक्ने, विरोध नगर्ने, अनि मिडियामा एक्लो बसेको बेला गरेर हुन्छ त सर ओलीको अगाडि गरौँ न।
सही कुरा। यो पनि तपाईँको कुरा ठिक। मैले अस्ति नै पनि भनेको थिएँ, त्यो केपी ओली कमरेडले त्यो बैठकमै राख्नु कि मिडियामा चाहिँ राजीनामा दिल भनेर दिने, तपाईँले चाहिँ नि मलाई हटाउनु न भनेर केन्द्रीय कमिटीमै चुनौती दिनुभएको हो।
हो हो,
त्यसमा चाहिँ नो डाउट त्यहाँ चाहिँ किन बोलिएन, त्यो केन्द्रीय सबै चाहिँ सबै सदस्यहरूले चाहिँ अथेन्टिक हो त्यहाँ किन नबोल्ने, अनि विधान महाधिवेशनमा चाहिँ किन नबोल्ने, बाहिर किन बोल्ने भनेर चाहिँ मैले भनेको छु।
अनि बाहिर आएर बोलेर हुन्छ? अथेन्टिक फोरममा बोलौँ क्या, लेजिटिमेट हुन्छ क्या जहाँ बोलेको कुरा। नबोल्ने
मेरो कुरा त त्यो केन्द्रीय कमिटीका सदस्यहरूले चाहिँ त्यहाँ सही गर्ने, त्यहाँ बोल्न त्यसको विरुद्धमा चाहिँ नबोल्ने, के अरे विधान महाधिवेशनमा चाहिँ नबोल्ने, बाहिर किन बोलेको? अहिले त यत्रो, अहिले चाहिँ ईश्वर पोखरेलको चाहिँ टिममा यत्रो चाहिँ लिडरहरू रहेछ नि त, त्यहाँ किन नबोलेको, चुपचाप किन बसेको?
अनि चुपचाप बस्ने त्यहाँ
यो त गलत भयो। यो किन गलत भयो भनेदेखि चाहिँ उहाँहरू यो केन्द्रीय कमिटीका मान्छेहरू पनि कमरेडहरू पनि के भने पदको आशामा नै यो भयो।
नपाएपछि अब देखियो छरपष्ट होइन।
नपाएपछि अब चाहिँ ठ्याक्कै चाहिँ के भने कन्फिडेन्सै भएन क्या, ओली निस्कने हो कि निस्कने होइन, होइन अध्यक्ष चाहिनेबाट हार्छ कि हार्दैन, होइन नहारे त हाम्रो सबै खत्तम भयो, सांसद पनि हुन पाइएन, मन्त्री पनि हुन पाइएन, के अरे मेयर पनि हुन पाइएन, केही पनि हुन पाइएन, होइन।
टिकटै पाइएन, त्यसको प्रलोभनमा नबोल्ने
त्यही प्रलोभनमै नबोल्या हो। तपाईँको कुरो एकदम 100मा 200% ठिक हो।
हो, अनि बाहिर आएर दुध गारेर हुन्छ
त्यही कारणले चाहिँ केपी ओली चाहिँ के भने I'm a power छ, मसित I'm powerful leader, होइन, यिनले केही बोलेनन्, मैले बाहिरको मान्छेले बोलेर मैले पार्टीको अध्यक्षको राजीनामा दिनु त होइन नि भनेर उहाँले पीडित गर्ने कुरा पनि एकदम जायज कुरा हो।
हो।
तर हाम्रो कुरा के, मेरो कुरा के हो भनेदेखि चाहिँ तपाईँले अब अर्को लिडरलाई, अर्को नेतालाई चाहिँ अध्यक्ष बनाउनु र तपाईँ चाहिँ राम्रो तरिकाले बस्नुहोस् भन्ने कुरो भयो।
ए सर, यसो यसो छ नि कुरो, जस्तो
अब जनमत के भइदियो भने उमेश सर, जनमत के भइदियो भने म त बटम एप्रोचमा बसेको मान्छे, गाउँमा बसेको मान्छे होइन, कहाँबाट के भयो कसो भयो उनीहरूले के सोचे होइन, केपी ओली अध्यक्ष भएपछि त भोटै पाउन्न एमाले भनेर भनिरहेछ हो त।
हो र।
त्यस कारणले म डराएको क्या, म त पार्टीको मान्छे हेर्नु, पार्टी नै हार्यो भने होइन, केपी ओली कमरेड चाहिँ इज्जतपूर्वक बहिर्गमन बसिदिएर अर्को नेता आयो भनेर सुधार भयो भने त राम्रो हुन्छ नि भन्ने कुरा मेरो कुरा हो, अरू केही पनि होइन।
एमाले ओली अध्यक्ष भएपछि भोट पाउँदैन भन्ने चर्चा छ।
अनि मान्छेले भन्छ, मैले त्यही भन्छु होइन। तर अब चाहिँ तपाईँको अब मैले अहिले भने नि बाबाआमाभन्दा प्यारो पार्टी एमाले भयो होइन, अब छोड्ने कुरा चाहिँ नि हुँदै हुँदैन होइन। मलाई भन्छन् कि कहिले कहिले हाम्रो तलका नेताहरूले किन लेखिरहेको, बरु पार्टी छोडिदियो हुन्छ भनेर भन्छ क्या। तिनीहरूको कम्पनी त होइन नि पार्टी, जनता बहुदलीय जनवाद अनुसार चाहिँ म बोलिरहेको छु भनेर भन्छु क्या मैले।
तपाईँले एमाले ओली अध्यक्ष भयो भने मत पाउँदैन भन्ने सुन्छु र डर लाग्छ भन्नुभयो नि।
स्योर
अब यसो गरौँ नि त कुराकानी।
के गरौँ?
50 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय हत्या भयो होइन।
हजुर
त्यसपछि माधव नेपाल महासचिव बने। अब मनमोहन अधिकारी अध्यक्ष भए पनि पावरफुल माधव नेपालै थिए। 15 वर्ष उनी भए।
हजुर
64 सालको संविधान सभाको चुनावमा त एमाले जम्मा 33 सिट पायो प्रत्यक्षमा।
हजुर हो
अनि त्यति बेला माधव नेपालमाथि आरोप लाग्थ्यो नेकपा एमाले नपोथी नभाले भनेर चर्चा हुन्थ्यो।
हो, त्यही भएर राजीनामा दिनु पऱ्यो नि त।
दे त्यसपछि झलनाथ आए, उनले पनि गतिलो पाराले पार्टी चलाएको देखिएन। तर जब केपी ओली अध्यक्ष भएर आए नि, नेकपा एमाले हर्लक्क बढेको पार्टी जस्तो भयो।
भयो
79 सालको चुनावमा हेर्नुहुन्छ भने त सबै गठबन्धन गरेर एकतिर हुँदा नेकपा एमाले समानुपातिकमा त 30 लाखभन्दा बढी मत ल्याएर पहिलो बन्यो होइन।
ल्यायो, सातै प्रदेशमा चाहिँ सरकारै बन्यो।
अनि काङ्ग्रेसभन्दा जम्मा 10 सिटले कम भयो, त्यो पनि काङ्ग्रेस त गठबन्धन गरेर लडेको थियो। त्यो माधव नेपालको पालामा लडेको एमालेलाई धुलो टकटकाएर दौड्ने बनाएको केपी ओली, आज तिनै केपी ओलीको अनुहार देखाएर मत माग्न सकिँदैन भनेर अष्टलक्ष्मी पनि भन्नुहुन्छ, अरू पनि भन्छन्। त्यस्तो पनि हुन्छ र सर? एमाले कहाँ थियो कहाँ ल्याए? एमालेका नेता कार्यकर्ताको हैसियत के थियो? हिजो वाइसिएलबाट भागाभाग गर्नुपर्ने अवस्था थियो, महेश बस्नेत जस्तो मान्छेलाई ल्याएर वाइसिएल विरुद्ध भिडाइदिए, एमालेलाई जोगाएर केपी ओलीले ल्याए। आज तपाईँहरू त्यो गुण देख्नुहुन्न?
होइन, गुण त ठिक छ, मैले त्यही भएर इज्जतपूर्वक बहिर्गमन भनेको
अनि कहाँनिर ओलीको अनुहार देखाएर चुनाव हारिन्छ त?
त्यही भन्छ, बटम एप्रोचको मान्छेले त्यही भन्छ, मेरो कुरा होइन। म त मेरो त पार्टी प्यारो, मलाई एमाले पार्टी प्यारो लाउनु स्वाभाविकै हो। यस्तो स्थिति छ, तपाईँ चाहिँ नि ब्याक भएर बसेर तपाईँ सल्लाहकारको भूमिका खेलेर चाहिँ नि एउटा टिमलाई चाहिँ नि राम्रो टिमलाई चाहिँ नि अगाडि बढाउँ यतिखेर भन्न खोजेँ, त्यो राम्रो हुन्छ।
त्यो राम्रो हुन्थ्यो, त्यो गरेनन्।
अर्को कुरा भनेको यहाँ डिप स्टेट हाम्रो पार्टीभित्रै छ, जो चाहिँ यो विष्णु रिमाल है के भन्ने लगायतका छन्, जो चाहिँ चुनाव लड्नु पनि नपर्ने,
कतिजना छन् एमालेमा डिप स्टेट?
4-5 जना छन् विष्णु रिमाल लगायतको। अब यो चाहिँ चुनाव लड्नु पनि नपर्ने होइन, अनि पछि चाहिँ ओली चाहिँ कमरेडलाई चाहिँ अनावश्यक सल्लाह दिने र चाहिँ पार्टीलाई चाहिँ अलि एकल तरिकाले चाहिँ निर्णय गर्ने चाहिँ त्यस्तो खालको वातावरण बनाउने, त्यो कारणले चाहिँ अलिकति राम्रो भएन। र म फेरि दोहोऱ्याउँछु, केपी ओली कमरेडलाई अरू मान्छेले नै चाहिँ विद्वानको हिसाबले, जाने बुझेको हिसाबले धेरै चाहिँ अरूभन्दा चाहिँ बढी जानकार छ, अनि राष्ट्रको रूपमा नै चाहिँ राष्ट्रिय रूपमा नै चाहिँ एकदम अडान लिन सक्ने भनिरहेछन् भन्नलाई, तर एउटाले मात्रै लिएर त हुँदैन नि त।
ओलीलाई डिप स्टेटले को सल्लाहले बिगार्यो भन्नुभयो नि तपाईँले, त्यो ओली कसैको सल्लाह मान्ने मान्छे हो नि र?
हजुर मान्छन्, किन त्यही डिपिएस चाहिँ 4-5 जना छन्, शङ्कर पोखरेल लगायतको चाहिँ विष्णु रिमाल लगायतका छन् नि 3-4 जना, उनीहरूको मान्छ।
मान्छन्? कसको मान्छन्? ए भनेपछि उनीहरूले गर्दा एमाले ओली यो गरिरहेछन्।
त्यो त स्योर हो नि, त्यो त स्योर।
अब
किन त्यो विधान महाधिवेशनमा चाहिँ किन त्यो पद घटाउनु पर्यो उहाँलाई? घटाउनु पर्ने होइन नि, के कारणले घटाउनु पर्यो?
अहिले फेरि किन बढाउनु पर्यो?
अहिले फेरि किन बढाउनु पर्यो? फेरि वरिष्ठ उपाध्यक्ष चट छैन, के छ क्या? अब पोलिटिक्स चाहिँ उयो क्या, फुटबल खेल्दा देखिने गरेर सुठी बच्छ हेर्नुहोस् उमेश सर, राजनीति गर्दा नदेखिने गरेर भित्रभित्र सुठी बच्छ क्या।
अब फेरि अब यता ईश्वर पोखरेलको पनि कुरा हेरौँ न त सर। कुनै बेला मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार, माधव नेपाल 15 वर्ष महासचिव हुँदा 15 वर्षसम्म माधवको वरिपरिको शक्तिशाली मान्छे ईश्वर पोखरेल, झलनाथ खनाल आउँदा उनको वरिपरिको शक्तिशाली ईश्वर पोखरेल, ओली आउँदा उनको वरिपरिको शक्तिशाली ईश्वर पोखरेल। आज ओलीलाई काउन्टर दिन विद्याको चाहिँ विद्याको सहायतामा विद्यालाई रक्षा कवच बनाएर ईश्वर पोखरेल केपी ओलीमाथि फायर गरिरहेछन्। यो पनि त हेरौँ न फेरि, हेर्नु त होइन र?
यस्तो हो। तर हामीले चाहिँ एकसूत्रीय तरिकाले विश्लेषण गर्नुभन्दा पनि धेरै पटक पटक चाहिँ एन्सर दोहोरियो होइन। अहिले भनेको चाहिँ नि न्यू लिडरसिप चाहिएको छ क्या, बटम एप्रोचलाई।
ईश्वरै चाहिए होइन।
मैले अहिले भने नि 71-72को कुरा यी दुइटै चाहिँ चाहिएको होइन जनतालाई, कार्यकर्तालाई पनि चाहिएको छैन। यहाँ देखावटी मात्रै हो नि, पद पाइने कि भनेर पछि लाए मात्रै हो नि। अहिले त अर्कै न्युनेस चाहिएको थियो, न्यू लिडरसिप चाहिएको थियो। यी दुइटै मैले भने नि 65 वर्षभन्दा तलको चाहिएको थियो हामीलाई, तर अब नहुनुभन्दा भन्ने कुरा भयो, लिडरसिप चेन्ज गरौँ भन्ने भयो होइन। लिडरसिप चेन्ज गरेर उहाँ ईश्वर पोखरेलको पछि चाहिँ लाग्ने चाहिने कमरेडहरू र यतापट्टि लाग्ने कमरेडहरूको पला हेर्दाखेरि अलि बौद्धिक बढी, अलि सहिष्णु बढी, त्यस्तो चाहिँ लागेर मात्रै हो।
भनेपछि अब यस्तो लिडरसिप आम्ने सामने भएको छ, कुन पक्ष आउला जितेर तपाईँको विचारमा? तपाईँ त अहिले महाधिवेशन प्रतिनिधि हुनुहुन्न, ओली पक्ष आउला कि ईश्वर पक्ष आउला?
होइन। अब हेर्दाखेरि त त्यो 1038 भने नि मैले, त्यो 49 वर्ष भनेको भन्दा मुनिको हो, त्यसले चाहिँ के डिसिजन गर्छ त्यही आउँछ।
भनेको 1000
अब यदि उनीहरूले चाहिँ अहिले उहाँहरूले डिसिजन चाहिँ अब केपी कमरेडलाई नि दिने डिसिजन गर्नु हो भने त बाहिर मात्रै उफ्रिएर छ भन्ने कुरा हो नि त, होइन र? अब फेरि म चाहिँ फेरि महाधिवेशनबाट अध्यक्ष केपी कमरेड हुनुभयो भने सबैले स्वीकार गरे, मैले पनि स्वीकार गर्छु।
भनेपछि 1038 युवा मत निर्णायक छ कसले जित्ने भन्ने।
लिडरसिप त्यही छ त, 49भन्दा मुनिको सबै हामीले भने होइन, के अरे 50भन्दा मुनिको अथवा 60भन्दा मुनिको होइन।
अनि यहाँ के भन्छन् भने ल्याउँदा नै त्यस्तै खालको ल्याइया छ, अर्को पक्षलाई आउनै दिया छैन, जिल्लामै रोकिएको छ।
त्यो त यस्तो सर, त्यो ल्याउनु नल्याउनुलाई चाहिँ जस्तै कास्कीकै उदाहरण हो न, पहिला के भन्नु हो चाहिँ उहाँहरूले निर्वाचन गर्ने भने होइन, पछाडि के गर्नु, हामी सहमति गरेर ल्याउँछौँ, के भन्नुहुन्छ भन्दा हुन्छ भन्नु हो होइन, होइन हुँदैन, सहमति गरेर ल्याउने कुरामा हामी विरोध गर्छौँ, चुनावै चाहिन्छ त भनिएन नि, कुरा बुझ्नु न। अनि आफू नपरेपछि चाहिँ जे पनि भनेको छ, फेरि दोहोरो चरित्र छ क्या। निर्वाचन भनेको, इलेक्सन भनेको व्हाइट डेमोक्रेसी हो, इलेक्सनमा जानुपर्छ। महाधिवेशन भनेको सर्वशक्ति चाहिँ सङ्गठन हो, त्यहाँ चाहिँ सबै सङ्गठन मातहतका सङ्गठनभन्दा ठुलो सङ्गठन हो, त्यहाँ चाहिँ एकदम राम्रो मान्छे जानुपर्छ, इलेक्सन भएर जानुपर्छ, कार्यकर्ताले रोजेको मान्छे जानुपर्छ भनेर चाहिँ सहमति सहमति होइन निर्वाचनै जानुपर्छ भनेको त हुन्थ्यो नि त। एकजुट भएर निर्वाचनमा जाने भनिएन त्यतिखेर।
भनेपछि अब जस्तो ओली त माहिर हो नि त राजनीतिमा, चतुर खेलाडी हुन्, उनी हार्ने चुनाव लडेछन् जस्तो लाग्दैन यति बेला।
हजुर।
उनी सबै हिसाब किताब गरेर मान्छेहरू सेट गरेर उस्तै परे उनीमाथि पैसाको खोलो बगाउने आरोप समेत लाग्छ, सुन्ड मुन्ड उनी सबै प्रयोग गर्न पनि जानेका छन् राजनीतिमा। केपी ओलीले जति ईश्वर पोखरेलले तिगडमको राजनीति गरे जस्तो मलाई लाग्दैन, किनभने ईश्वर पोखरेल सिधा लाइनबाट राजनीति गरे पनि बक्र उनको हिँडाइ छ होइन, तर ओली जति उनी राजनीतिमा तिगडम गर्न जानेका छन् जस्तो लाग्दैन।
होइन राजनीति
कथम कदाचित ओलीको समूह जितेर ईश्वरको समूह हार्यो भने ओलीले भनेका छन् नि माधव र भीमरावलको हालत हुन्छ भनेर, यिनीहरू माधव र भीमरावल गुहार्दै प्रचण्डको ढोक्सामा जानुपर्ने दिन आयो भने एमालेको अवस्था के होला?
त्यस्तो गर्न हुँदैन।
तपाईँले पो हुँदैन भन्नुभयो त। भोलि अपमान सहेर बस्ने भीमरावल कति अपमान सहे, कति के के सहे, भन्दा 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 पार्टी छोडे,
ए बाबा त्यस्तो होइन। यिनीहरू त भीमरावलाई के पुगेको थिएन, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, के मन्त्री, के उपाध्यक्ष सबै थियो नि, सबै इगोमा गएका हुन् क्या।
उपाध्यक्ष
अब मैले भनौँ न, मलाई पिटाइ भयो, यस्तो भयो, यस्तो गर्दा नि यस्तो भयो भनेर मैले पार्टी छोड्या भए हुन्थ्यो नि त।
होइन।
किन
कथम कदाचित यो समूहले त्यो गर्यो भोलि हेर्नु है,
छोड्नु हुँदैन। यदि त्यो समूहले छोड्यो भने यी फटाहरू हुन्, बदमासहरू हुन्, यी अपराधी हुन् भन्छु म। छोड्नु हुँदैन। पार्टीभित्र बसेर के प्रतिस्पर्धा गर्न हुन्न र?
अनि अवस्था कस्तो हुन्छ थाहा छ तपाईँलाई?
प्रतिस्पर्धा
टिकट पाइँदैन, सम्मान पाइँदैन, भूमिका पाइँदैन। भित्रै बस्दा त उषा किरण तिमिल सिन्हा र बिन्दा पाण्डेहरूको हालत के थियो
होइन सो ए उहाँहरू त मन्त्री भइसकेका मान्छे हो, सांसद पनि भइसकेका मान्छे हो, उहाँहरूले टिकट नपाएर के फरक पर्छ र? अरू छैनन् न एमालेमा।
भने ईश्वर पोखरेलले पार्टी फुटाउँदैनन्।
फुटाउनु हुन्न,
विद्या भण्डारीको पूर्ण साथ छ भन्छन्,
फुटायो भने त यिनीहरू अपराधी हुन्। पार्टी फुटाउनेलाई त मैले अपराधी नै भन्छु, पार्टी फुटाउनु हुन्न, त्यहीँ बसेर सङ्घर्ष गर्ने हो।
ओलीको अपमान सही राख्ने।
ओलीको अपमान होइन, बेला लड्नु पर्थ्यो नि त, किन लडेनन्? लडिरहनु पर्थ्यो नि त।
तर केपी ओली हेर्नु त अध्यक्ष बन्नलाई कति लडेको थिए, माधव नेपालले सातौँ महाधिवेशनमा नजिक आउन पनि दिएका थिएनन् उम्मेदवारी दर्ता गर्न, झलनाथसँग हारेकै हुन्, तर पार्टी त छोडेनन् नि केपी ओलीले कहिले पनि हारे पनि,
हो त, पहिला त यस हो, छोडेनन्। अझ केपी ओलीले अझ एउटा कुरा म थप्छु, जिल्ला कमिटीमा चाहिँ उहाँले मेरो एकजना मान्छे राखिदिनु भनेर चाहिँ फोन गर्नुहुन्थ्यो अरे, त्यसरी बढाउँदै लगेको है फेरि केपी ओलीले सङ्घर्ष गरे हो नि त।
सङ्घर्ष त गरे हो नि।
त्यो त सिक्न पऱ्यो यिनीहरूले, अरू कुरा सबै कुरा केपी ओलीको बेठिक त छैन, सिक्न पऱ्यो नि त उहाँहरूले।
भने एमाले अब पुस 2 गते, भोलि 1 गते भयो, भोलि साँझसम्म मत परिणाम आउला, पुस 2 गते सग्लै रहन्छ होइन।
सग्लो भएन भने, सग्लो भएन छुट्टियो भने त यी त खराब हुन् भनेर कतिपटक भनौँ मैले।
अनि विद्या भण्डारीको अवस्था के होला त ओली नै जितेर आयो भने? पाउलिन् सदस्यता
होइन, ओलीले जितेर आयो भने सदस्य त पाउनुहुन्न उहाँले, ईश्वर पोखरेलले जिते पाउनु होला, ओलीले जिते त पाउने कुरै भएन।
भने उहाँ अब मिक्स मास पनि आउन सक्ला होइन।
मिक्स मास पनि आउनु छ होला। अब जे होस् त्यो चाहिँ सचिवालयमा चाहिँ बहुमत अल्पमत, अब भनौँ न केपी कमरेडको बहुमत आयो भने चाहिँ अर्कै हुन्छ, अल्पमतमा आयो भने अर्कै हुन्छ।
ओली अल्पमतमा परे भने काम तपाईँहरूलाई सजिलो होला।
हामीलाई सजिलो होइन, देशलाई सजिलो, हामी जान सजिलो जनतासित।
हस्, देशलाई सजिलो, जनतालाई सजिलो, एमालेलाई सजिलो, यहाँहरूलाई सजिलो, सबैलाई सजिलो हुने होस् हाम्रो शुभकामना।
देशलाई सजिलो हुनु पऱ्यो, देशलाई सजिलो होस्, एमाले हाम्रो पार्टीलाई चाहिँ सजिलो होस्, सबभन्दा पार्टी चाहिँ लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण, मानवाधिकार सहितको, कानुनी शासन सहितको होइन, अल्पमतको विपक्ष बहुमतको सरकार, शक्ति पृथकीकरणको सिद्धान्त लिएर हिँडेको पार्टी जनमैत्री, किसान मैत्री, युवा मैत्री हुनुपर्छ, देश मैत्री हुनुपर्छ।
जनतालाई सजिलो, देश मैत्री होस्। हस्, यहाँलाई धेरै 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 धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, आफ्नो मन्तव्य राखिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद छ।
हवस्, धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै सम्मान छ उमेशजी। हस्, नमस्कार।